नमस्ते एभ्रिवान, welcome welcome welcome. यो के होला भनेको त लसुन र अदुवा मैले चाहिँ पुरा मिक्सचरमा लगाइरहेको छु। अनि त्यसपछि यो ब्ल्याक प्लास्टिकमा चाहिँ हस्बेन्डजीले चाहिँ ल्याइदिनु भएको छ स्पेसली डेकोरेटको सामान। अब यो बर्थडे चाहिँ कसको हुँदैछ गेस मी गाइस, थाहा चाहिँ पाइसक्नु भयो जस्तो लाग्यो मलाई है, अगाडिको थम्बनेल अनि त्यसपछि भिडियो हेरेर है। यो बर्थडे चाहिँ मेरो आफ्नै देवारको छोरी 1 इयर्स ठ्याक्कै पुगिसक्नु भएको छ मङ्सिर 6 गते। त्यसपछि आज 7 गते म चाहिँ भिडियो एडिट गर्दैछु। दुईजना बेबी प्रिन्सेस एन्ड लजिफुङ। लजिफुङ चाहिँ मेरो बहिनीको छोरी, प्रिन्सेस चाहिँ my daughter. अनि त्यसपछि यहाँ चाहिँ धेरै सामान छैन, ठिक्कको सामान छ है, डेकोरेटको सामानहरू। बट यो ब्यालुन छ नि ह्याप्पी बर्थडे लेखेको, यो चाहिँ नफुलेर दुलो परेर फुलाउँदा फुलाउँदा घोक्रो फुलेर एकदम धेरै गाह्रो भयो। यसलाई चाहिँ कटअप हानिदिउँ क्या, लास्टमा हामीले अर्कै ह्याप्पी बर्थडे लेखेको लायौँ। त्यसपछि हाम्रो यहाँ फुलाउने कार्यक्रम पनि भइसकेको छ। यतिखेर लगभग 12:30 भएको थियो क्या। अनि खाना सब माथि चाहिँ पुरै खाना माथिल्लो तल्लामा चाहिँ पुरै खानाहरू बनाउने, खाना भन्दा पनि पुलाउहरू भयो, अचार अरे, अनि त्यसपछि मिट होइन, पुलाउ चाहिँ फेरि पानी पुलाउ हेर्नु न यहाँनिर घरमा बनाएको त अर्कै डिजाइनको हुन्छ भन्दै हेर्दै थिएँ क्या। यहाँनिर चाहिँ मासु पनि पाक्दैछ रोस्ट। अनि त्यसपछि कस्तो खालको भनेको त यो चाहिँ पानीमा चाहिँ बनाएको पुलाउ रहेछ। हस्बेन्ड, त्यसपछि दाई हो उहाँ चाहिँ, मेरो चाहिँ दाई पनि पर्नुहुन्छ। अनि त्यसपछि मेरो आफ्नै बहिनीको हस्बेन्ड पनि हो क्या, ज्वाइँ पनि पर्नुहुन्छ। उहाँहरू दुईजनाले चाहिँ बनाउनु भएको पुलाउ, मिट है, अनि अचारहरू बनाउने चाहिँ माइजूहरू हुनुहुन्थ्यो, दिदीहरू हुनुहुन्थ्यो। सो सबैजना हामी भेला भइ पनि सक्यौँ। भेला भएर दुईजनाको पुरा रमाइलो भइरहेको छ दुईजना सबैजना। उहाँ चाहिँ तल हामी सँगै बसेको सबैजना दिदी, भाउजू, दाई, बहिनी दुईजना गफ गर्दैछ। सबैजना हामी भेला भइसकेको छौँ। सल्लुजी सानो भाइ चाहिँ दाई, जेठा दाईको छोरा, अनि त्यसपछि बहिनीको छोरी दाईले बोक्नु भएको छ। हाम्रो चाहिँ अब चाहिँ पुरै रेडी भइसक्यौँ हामी विस गर्नलाई, केक काट्नलाई। अनि बेबीको नाम चाहिँ ह्याप्पी बर्थडे अन्सु, बेबीको नाम चाहिँ खास चाहिँ अन्सु हो, बट म चाहिँ साना भनेर बोलाउँछु। तुम्माले पक्रिराख्नु भएको छ। अनि उहाँ त्यो बहिनीलाई चाहिँ बहिनी भन्छु क्या म चाहिँ, फेरि बहिनीको मम्मी है, ऊ चाहिँ फेरि दाई र के भन्छ बहिनीको छोरा। सलुजी चाहिँ फेरि आफ्नै पारामा बिन्दास छ है। सलुजीले चाहिँ धन्न अहिले चाहिँ धन्न ल्याङ गर्नुभएको छैन, किनभने अरू बेला चाहिँ ओभर ल्याङ गर्छ कि रोइदिन्छ, घरि के गरिदिन्छ होइन। बट उसलाई पनि एकदमै धेरै ह्याप्पी हो कि के भन्नु। अब यहाँ दुईजनाको पारा फेरि बेग्लै छ हो, एकदम अर्कै मोडमा। बेलुन फुलाएको होला फुल्लेन प्रिन्सेसजीले खासमा भन्नुपर्दाखेरि। अब त्यसपछि चाहिँ पुरै यो डेकोरेटको सामान छ नि, यो चाहिँ पुरै त्यो लेखेको पनि येल्लो ल्याउनु भएछ क्या, चेन्ज गर्नु पठाएको त्यो येल्लै ल्याएछ, अरू अरू कलरको ल्याउनु पर्थ्यो लेखेको, कस्तो राम्रो हुन्छ नि। अनि बहिनीलाई यो के भन्छ यो फुल लाउनु नमानेर फेरि लास्टै के भन्नु अब कि मामु छोरी है दुईजना चाहिँ, फेरि मामु छोरीको पारै बेग्लै छ। साम्बा सन्तानहरू भेला हुँदैछ है हाम्रो, सबैजनाकै ठाउँ राख्दैछु। पड्काउने चाहिँ एउटा मात्रै ल्याएको रहेछ क्या पड्काउने, अनि त्यो माथि फिस गर्ने त्यस्तोहरू चाहिँ खासै के ल्याएन। म चाहिँ बर्थडे गरेँ भने एकदमै धेरै सिम्पल गर्छु, बट यो पनि अझै मेरो लागि चाहिँ अलिकति लाइट भयो क्या। यो चाहिँ पड्याङ गरेर पड्काउने हुन्छ नि हो, त्यो दियोमा पैसा पनि हालिरहेको रहेछ। खासमा चाहिँ हस्बेन्डजीले चाहिँ वहाँनिर के गर्दैछ भन्दा टिभीमा चाहिँ त्यो ह्याप्पी बर्थडे टु you भनेको विस गरेको हुन्छ नि, त्यो चाहिँ पुरा खोज्दै हुनुहुन्छ, लाउँदै हुनुहुन्छ होइन। यस्तो रमाइलो भएको क्या मलाई चाहिँ, के साह्रो रमाइलो भएको, राम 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 बच्चा जस्तै हो। ल म त उफ्रेको उफ्रेको क्या यस्तो भिडियो बनाउँदाखेरि नि।
ल टिका लगाइदिनु मम्मी पहिले। एकछिन ताली ह्याप्पी बर्थडे।
यहाँबाट टिका लगाइदिनु नि, यहाँबाट टिका
यहाँ बस्नु न तपाईँ, यहाँ बस्नु ल, अहिले तपाईँको
अहिले दिन्छ।
मलाई यो वाला।
के भयो? कहाँ परेर बसिरहेछ?
क्रिम चाहिँ नखुवाइदिनु क्या नानीलाई चाहिँ।
मैले चाहिँ बेबीलाई दिने गिफ्ट हो यो चाहिँ मैले रेडी पार्दैछु। मैले चाहिँ टिका लगाइदिएको छुइनँ, अन्त टिका लगाइदिनुलाई रेडी पारेको। अनि साइड साइडमा बस्नेहरूलाई चाहिँ 50-50 रुपिज। अनि त्यसपछि यो चाहिँ भयो गिफ्ट। अहिले चाहिँ रातको 7 बजे, ए 7 बजे त अलिक उज्यालो थियो, यति बेला लगभग 8:30 भएको थियो, 8 बजेर 30 मिनट गइसकेको थियो। गिफ्टहरू आएको रहेछ क्या, यो के भन्छ यसको सामान ताँबाको, अनि त्यसपछि काँसाको सामान, अनि त्यसपछि डल क्युटी पाई डल आएको रहेछ है। अनि त्यसपछि स्वेटर आएको रहेछ, कार्डिगनको सर्ट अप्पर मनपर्छ मलाई चाहिँ यो कपडा, बट एकचोटि दुईचोटि लाउँदाखेरि नै यसको चाहिँ धागो पुरा आउँछ होइन, त्यो चाहिँ नराम्रो लाग्छ, बट अरू चाहिँ सबै राम्रो लाग्छ। यसको कलर अनि सफ्टनेस होइन, अप्पर राम्रो हुन्छ। अनि त्यसपछि बाँकी यो पनि गिफ्ट नै हो, सबैजनाले गिफ्टको साटो पैसा दिनुभएको थियो। अनि पैसा हेर्न नै हामी चाहिँ गन्दैछौँ क्या यति बेला राति, अघि सामान हेरिसकेको, अनि अहिले चाहिँ पैसा निकालेर पुरा गन्दै गरेको। कति भयो गेस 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 गाइज, 15,000 भएको थियो रहेछ हौ। 15,000 भएको थियो। अनि चान्चुने पैसा पनि थियो। कस्तो लाग्यो मेरो भिडियो? लाइक कमेन्ट सेयर गरिदिनु ल, सब्सक्राइब पनि गरिदिनु। Bye bye, love you my friends.